आवाज महाअभियानको यात्रालाई निरन्तरता दिँदै आज हामी मधेस प्रदेशको राजधानी जनकपुर धामबाट उत्तरतर्फ अगाडि बढ्दै धनुषा जिल्लाको लक्ष्मीनिया गाउँपालिकामा आइपुगेका छौँ। 30.66 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकामा 31,881 जनसङ्ख्या बसोबास गर्छन्। यहाँ जम्माजम्मी 6,301 घरधुरी छन्। 7वटा वडाहरू रहेको यस गाउँपालिकाका प्रमुख बस्तीहरू सिनुर जोदा, कचुरी ठेरा, बानीनिया, तरापट्टि सिर्सिया, सपही आदि हुन्। उत्तरतर्फ बटेश्वर गाउँपालिका र छिरेश्वर नगरपालिका, दक्षिणमा जनकपुर उपमहानगरपालिका, पूर्वमा मिथिला बिहारी नगरपालिका र पश्चिममा भङ्गहा नगरपालिका सिमाना बनेका छन्। यस गाउँपालिकामा मधेसी दलित समुदायको उल्लेखनीय उपस्थिति छ। खत्वे, चमार, हरिजन, राम, मुसहर, डोम यी नामहरू केवल जाति होइनन्, यी छन् इतिहासका साक्षीहरू जो पुस्तौंदेखि विभेद, गरिबी र अभावसँग लड्दै आएका छन्। शिक्षा समाज रूपान्तरणको मूल आधार हो, तर लक्ष्मीनियाको साक्षरता दर मात्र 61.6% छ। अझै पनि हजारौं मानिसहरू अक्षर चिन्न सक्दैनन्। महिला साक्षरता दर झन भयावह छ, केवल 52.2%, जबकि पुरुषहरू 71.6% शिक्षित छन्। गरिबी, घरायसी जिम्मेवारी, बाल विवाह र विद्यालयमा असुरक्षाले धेरै किशोरीहरूको पढ्ने सपना अधुरो छोडिदिन्छ। यहाँका 5 वर्षभन्दा माथिका 28,299 जनसङ्ख्यामध्ये 10,813 जना अझै पनि पढ्न र लेख्न सक्दैनन्। यस अर्थमा शिक्षाको उज्यालो अझै धेरै टाढा छ। रोजगारी, आत्मनिर्भरता। लक्ष्मीनियामा 51.7% जनसङ्ख्या आर्थिक रूपमा निष्क्रिय छ। रोजगारीको अभाव छ, आय स्रोत सीमित छ अनि परिवार चलाउनुपर्ने जिम्मेवारी भने अनगिन्ती। घर यो शब्दले सुरक्षित आश्रयको अनुभूति गराउँछ, तर यहाँको 3.1% परिवार अझै पनि खर वा परालको छानो मुनि बस्न बाध्य छन्। तीमध्ये धेरैजसो मधेसी दलित समुदायका छन्। अझ दुखद सत्य, आधारभूत सरसफाईको अभाव। लक्ष्मीनिया गाउँपालिका 547 8.7% घर परिवार अझै पनि शौचालय सुविधा बिना जीवन बिताइरहेका छन्। विशेष गरी महिलाहरू, बालबालिकाहरू र वृद्ध वृद्धाहरू असुरक्षित छन्। स्वास्थ्य जोखिम बढेको छ अनि सामाजिक विभेद झन गहिरिएको छ। हाम्रो पहिलो गन्तव्य थियो लक्ष्मीनिया वडा नम्बर 3। यहाँको कुल जनसङ्ख्या 4997 हो। बिघी खोलाको नजिकै फैलिएको यो गाउँमा मुसहर समुदायको बाक्लो बसोबास छ। हरिया खेतहरूको नजिकै माटाका घरहरू छन्। तिनमा कतै टायलका छाना त कतै टिनका छाना छन्। यसै गाउँका प्रमोद सदासँग हामीले कुरा गर्यौं।
यस टोलको मुख्य समस्या के छ?
हमरा सबके समस्या है, हमरा सबके कल नहीं है, बरघारा नहीं है, टॉयलेट नहीं है, घर नहीं है। हमसब गरीब आदमी छियै, बनि दुख कऽ के खाइ छियै, ताहि लऽ कऽ हमरा सबके कोनो सुविधा नहीं है टॉयलेटके, घरके, आ की कहै छै पानी, खाने पानीके कोनो सुविधा नहीं है।
खानेपानी यहाँ छैन।
न
यहाँ 26 घर मुसहर बसेको छ।
जी।
26 घरमा एकजनाको पनि कल छैन।
एकजनाके कल छैन,
एकजनाको पनि कल छैन। कहाँबाट पानी ल्याउनुहुन्छ खानेपानी?
अर्को कल पर ल्याउँछ,
बाहर बाहर से लबै छै, बाहर से।
दोसरा दोसराके कल पर से लबै छी।
अरूको धाराबाट ल्याउनुहुन्छ? टाढा टाढाबाट?
हँ,
के काम गर्नुहुन्छ नि मुख्य तपाईँहरू?
काम ये हजुरमे बनि गर्छ, हजुरमे काम गर्छ, बनी गर्छ, खेत पथार छैन, कोहीको सुविधा न है।
जमिनदारको खेतबारीमा काम गर्नुहुन्छ।
जी।
26वटा मुसहर समुदायका घरहरू रहेको यस गाउँमा पिउने पानीको धाराको सुविधा छैन, शौचालय छैन, व्यवस्थित घर छैन, पिउने पानी लिन पर पर जानुपर्छ। यसै टोलकी अर्की महिलाले पनि आफ्ना साझा समस्या हामीलाई सुनाइन्।
चाची, ए ठाउँको मुख्य समस्या के छ?
ऐसे तो यह है न कल है न बरघारा है।
कल नै छै?
नहीं।
एको जना के कल नहीं है?
नहीं, खाना पानी के एको उपाय नहीं।
कहाँ से कल ले आबै छी, पानी ले आबै छी त खाइ छियै?
जाइ छी गार के कल पर तऽ ओ गाड़ी दै छी, बात कहै छी तैयो लै अबै छी।
पानी भर्न गाली
हाँ, हमरा कल पर नहीं भर, हमर पानी कतऽ राखब, अपन धसा ले तऽ हमरा सबके है नहीं पैसा कौड़ी है न, सब धसा जगह जमीन है नहीं तऽ कतऽ धसा।
नेताहरूले कल जडान गरिदिएनन् धारा?
नहीं, कल नहीं दै छै, कोनो नेता नहीं दै छै।
के भन्छ नेताहरू?
ओ महेंद्र नेता है, ओ हीरा है, ई सब है।
के भन्छन्? कलको यहाँ समस्या छ, खाने पानीको समस्या छन्, के भन्छ नि तपाईँहरू भन्दा कल बनाइदिनु, कल जडान गरिदिनु, के भन्छ नेताहरू?
नहीं बना दै छै नेता।
नै बनाउँदैछ।
दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउने यहाँका मानिसहरूको गरिबीको समस्या प्रष्ट झल्किन्थ्यो।
यहाँ खाने पानीको समस्या छ, तपाईँको समस्या के छ नि?
उहे समस्या है, नहीं कल है, नहीं घर है, नहीं टॉयलेट है, नहीं कथू है, उहे बात है। सबके सब काम कमाई गेली खैली आ बस भऽ गेलै, नहीं खेत पथार नहीं हमरा सब नहीं सकत।
तपाईँको पनि कलको समस्या छ, खानेपानीको समस्या छ।
सब कल के हाँ समस्या छ जी, उहे बात है।
दैनिक कमाउनुहुन्छ, खानुहुन्छ?
हाँ, दिन कमैली खैली बस भऽ गेलै।
कमाइएन भने भोकै सुतिन्छ।
बस।
नहीं खर्चा रहल तऽ ओहनो सुतल भुखले सुतल, केकरा घर खेला।
कथी करतै? कमाबी तब ने खेबै, नहीं कमाबी तऽ कोइ खेबै?
छोराछोरी कतिजना छ नि तपाईँको?
छोरा छोरी 3 जना।
तिनजना। कतिजना छोरा, कतिजना छोरी?
दुजना छोरी छोरा, एकजना छोरी।
ए, पढाउनु भएको छ कि छैन छोराछोरीलाई?
नहीं, कोही नहीं पढ़ले।
किन पढाउनु भएन?
अब ढोआ कोई रहे नहीं पढ़ती केना? कमैली खैली धिया पालबै कि बच्चाके पढ़ाबै?
35 वर्षीय प्रदीप सदाले आफ्ना समस्या यसरी बताए।
प्रदीप सदा कति वर्षको हुनुभयो?
हजुर। होइन, 30-35 वर्षको।
35 वर्षको। छोराछोरी कतिजना छ नि?
दुईटा, एउटा छोरा एउटा छोरी।
ए, के काम गरेर आफ्नो छोराछोरीलाई परिवारलाई पालिराख्नु भएको छ?
यो रातमा ड्युटी गर्ने भयो फ्याक्ट्रीमा, अब उसलाई पाल्नुहुन्छ छोराछोरीलाई।
ए, फ्याक्ट्रीमा काम गर्नुहुन्छ रातिमा?
हजुर, रातिमा।
ए, यहीँ ठाउँको फ्याक्ट्रीमा कि?
यहीँ ठाउँको फ्याक्ट्रीमा, प्लाई फ्याक्ट्रीमा काम गर्छौँ।
महेन्द्रनगर फ्याक्ट्री।
ए, प्लाई फ्याक्ट्रीमा काम गर्नुहुन्छ राति राति।
हजुर, रातमा।
स्यालेरी कति आउँछ नि? पैसा कति आउँछ महिनाको?
महिनाको 25-26
25-26 हजार।
उति आउँछ।
ए, अनि छोराछोरीलाई पढाइराख्नु भएको छ कि के छ?
पढाइ छैन, अब छोटो छोटो छ, सानो सानो।
सानो सानो छ। ए, ठुलो भएपछि पढाउनुहुन्छ।
ठुलो भयो त पढाउनु।
ए, तपाईँको पनि यहाँको धेरैको खानेपानीको समस्या छ, तपाईँको पनि खानेपानीको समस्या होला?
सबैको खानेपानीको समस्या छ हजुर।
सबैजनाको छ।
यहाँ 26 घरमध्ये एकजनाको पनि कल छैन,
कल छैन, न खानेपानीको टोयलेट छ,
टोयलेट पनि छैन।
छैन।
राजमिस्त्रीको काम गर्ने प्रदीपले आफ्नो परिवार छोराछोरी पाल्छन्। उनको पनि गाउँका अरू मानिसहरूको जस्तै समस्या छ। यसै टोलका अरू सदस्यहरूले पनि आफ्ना समस्या आवाज कार्यक्रम माझ राखे।
आ कनि खेत में काम करे छी तऽ हाथ पे जलखै दे खाय लागी।
हाथ पर जलखै दै है खाय लागी,
अलगे से जे हम भात में गिर गेल त छुआ गेल न लेबै से कहैत रहियै।
छुआ गेल। आ धान रोपै छी तऽ नहि छुआइ, घर में धरी तऽ नहि छुआइ।
ए, काम छुवाउँदैन तर
हाँ,
हाँ, आ खाना आ पानी हाथ में जितरी पेला लोटा में ना पिछुआ तेना
हातबाट बनाएको खाना छुवाइन्छ।
लोटा में ना पी लोट भरल।
के ना ऊपर से ढारत रही।
हाँ ठीक है।
हाँ, बहुते भेदभाव बहुते छुआछूत माने है।
कलो पर गेली तऽ अलगे हम पानी भरै छी, ओहि पर कल पर नहीं चढ़ल, कहलो पानी भर छी छुआ दे तऽ अलगे रहल, उ घर के चलि गेल सब घर।
खाना दे मतलब रोपे गेली काम करे गेली तऽ केरा के पत्ता पत्ता लोग खाए लगी।
त्यसपछि हामी अर्को ओडातिर लाग्यौं। ओडा नम्बर 2 की एक महिलासँग हामीले संवाद गर्यौं।
तपाईँको पनि घरको समस्या छ। अहिले हामी जुन ठाउँमा बसेको छौँ यो तपाईँको घर, यो तपाईँको बनेकै छैन, आधी पनि बनेको छैन।
जी। बनेको छैन।
कति वर्ष भयो यो?
4 वर्ष चाहिँ धेरै भइसकेको छ।
4 वर्षभन्दा पनि धेरै भयो यति बनाएको।
अब कहिले पनि आउँदैन, बन्छ कि बन्दैन त्यही पनि भन्दैन, भन्छ आफ्नै आफ्नो पैसाले बनाइदे। अब हामीलाई खानुलाई त पुग्दैन, कहाँबाट बनाउनु,
खानालाई पनि पुग्दैन, पैसा पुग्दैन, घर कहाँबाट बनाउनु?
पुग्दैन। अब बुढा पनि घरमै बस्छ, घर गाउँघरमा काम लाग्छ त गर्छ, न काम लागेपछि घरमै बस्छ।
अनि तपाईँहरू कहाँ बस्नुहुन्छ नि, कसको घरमा बस्नुहुन्छ?
यहाँ जेठानीको घरमा बस्नुभएको छ, सबभन्दा जेठो छ नि, उसैको घरमा छु।
ए, जेठानको घरमा बस्नु भएको छ। हजुरको यो हिस्सामा भएको यो थियो, अधुरै बनाएर छोडिदियो, बनाएनन्। 4 वर्ष जति भयो,
भइसक्यो यति।
4 वर्षदेखि अरूकै घरमा बस्नुहुन्छ।
अरूको घरमा बस्नुहुन्छ। अब यसको पनि छोराछोरी छ, बुहारीहरू छ, उसलाई पनि दिक्कत हुन्छ भन्छ, घर छिटो खाली गर बनाऊ भन्छ। अब पैसै पुग्दैन, एउटा कमाउनु मान्छे छ, चारवटा छोराछोरी छ, छोराछोरीलाई खुवाउँदा पियाउँदा यति पैसै गइहाल्छ, पैसै पुगेको छैन।
ए, कमाएको पैसा घर खर्चमै गइहाल्छ, बचत हुँदैन।
हुँदैन।
दिनको कति कमाउनुहुन्छ नि तपाईँहरू?
अब गाउँघरमा कति दिन्छ, 400 दिन्छ, 500 दिन्छ। अब त्यसले के हुन्छ, आज नुनै छैन तेलै छैन, त यसैहरूमा गइहाल्छ। केटाकेटीको ज्वरो आउँछ, बुखार आउँछ, यसैमा पैसा गइहाल्छ, खानुलाई पनि पुग्दैन। अब इन्डिया पठाएपछि त त्यही अब 5-6 महिना बसेपछि 10,000 6,000 दिन्छ त पठाइदिन्छ त त्यही बच्चा बुच्चीमा घर खर्चमा परिवारमा पैसा उठिहाल्छ। अहिले घरमै बसेछ नि,
इन्डिया कमाउनुहुन्छ हजुरको श्रीमान?
अहिले घरमै छ, इन्डिया पनि गएको छैन।
अहिले घरमै हुनुहुन्छ। इन्डिया गएको बेला 400-500 दिनको कमाउनुहुन्छ, त्यो पैसाले घर खर्च मात्र पुगेको छ, घर बनाउन पुगेको छैन।
पुगेको छैन।
अरू के के समस्या छ नि?
समस्या छ, खानापिना पनिको समस्या छ, घरको पनि समस्या छ, घरै छैन, अरूको घरमा बस्नुपर्छ। अब अरूले कति दिन राख्छ, अब उसलाई पनि आफ्नो घरमा हुन्छ नि त। अब हामीहरूलाई भन्छ घरमा हट छिटो घर बनाइले, त्यही पनि हामीहरू अब गालीहरू सुनेर बसेर डाँटउट सुनेर बसिहाल्छ। अब के गर्नु, कहाँ जानु।
अनि यो बनाउने जो बनाइदे सरकारले बनाएको छ, के भन्छ नि, किन बनाएन भन्नु भएन, खोज्नु भएन, किन बनाउनु भएन, यति बनाएर छोडिदिनु?
खोज्नु भएको त भनेको छ, घर धेरै आएको छ, अब घर बन्दैन भनेको क्या, अब घर बन्दैन, अब आफ्नै बनाउनु पर्छ।
यो घर आफै बनाउनु पर्छ, बजेट पैसा छैन भन्छ नि।
पैसा छैन रे, अब बनाउनु सक्दैन। यत्रै घरकै आएको थियो, जति घरको आएको छ यो घरहरू एकैचोटि आउनुभएको त सबैको घर बनिसक्यो, घर थप गरिदिएको छ। सबैको त देवाल पनि उठिसकेको छ, घर के पनि भएको छैन, कुर्सी उठाएर मात्रै छोडिदिएको छ।
उनले गरिबी र बसोबासको समस्याबारे प्रकाश पारिन्। सीमित आम्दानीका कारण दैनिक खर्च टार्न समेत कठिन भएको बताउँदै रोजगारीका अवसरहरू सीमित र ज्याला न्यून भएको गुनासो व्यक्त गरिन्। साथै सरकारद्वारा सञ्चालित जनता आवास कार्यक्रम अन्तर्गत निर्माण भइरहेको उनको घर अधुरै रहेको बताइन्, जुन आर्थिक अभावका कारण आफै पूरा गर्न असमर्थ रहेको उनको भनाइ थियो। यसै वडाकी गुजरी देवी सदाले आफ्ना समस्याहरू हामीसँग साझा गरिन्।
के के समस्या छ तपाईँको?
की समस्या है? अब बारिश अभी है तऽ इहो घर चुबैया, ओहो घर चुबैया, सब रहै छी एकठिमन बैठल रहै छी। सबके घर देलकै, हमसब देली ओहि फोटो कापी लिख के देली, नहि देलक हमरा सुनके घर। कहै छै बोलू आब भोट बोलू जकरामे देले से बोलू देतौ घर। तऽ बोलू ओकरो अथी ओकरा ने भोट देले तऽ बोलू ओहो देतौ घर, आ बोलू हमहूँ तोरा दूटा बोलू घर भऽ जेतौ, से हमरा कहै। तऽ केना अगाड़ी भेलै बर्दी बाँसने जे पहिले घर सरकारी देलकै तऽ हम कहलियै से दे आ कहै छी बोलू दौड़ पीबाके बोलू मारै है, दौड़ पीबा अभी है तऽ बोलू घरमे ढुकी तऽ बोलू मारै। तऽ हम कहलियै से 1 बजे रातिमे 12 बजे रातिमे अभी हमरा सुनके पहिले दारू रहलै पियैत, अब भेलै महाराजी ने। तऽ कहलियै आइ तऽ कहूँ घर नहि घुसिके कहूँ मारत हमरा घरवला। तऽ ओहीसँ फोटो कापी हम लऽ लेली। तऽ केकरो भी गलती भऽ जाइ है। तऽ आइ भेलै बजलियै लै अयलियै आ बिहान भेलै गेली दिए तऽ जितलहबे लोक कथी कहै है, आँय एकरा नहि ले फोटो कापी, एकरा जे जकरा नहि बोलू भोट देलकै सेहो देती घर, आ एम्हरो से बोलू घर देती तऽ बोलू दूटा घर बोलू भऽ जायत।
यो विपक्षी हो।
हँ बोलू दूटा घर बोलू भऽ जेतै।
धैले होती ओहिने कागज, हमरा सुनके घर नहि देलक। देखियौ घर अथी तरमे धसि गेल, इहो घर धसि गेल, इहो घर धसि गेल।
पानी परेको बेला चुइन्छ,
हाँ हाँ, घरमे चुबै छी पानी,
कहाँ सुत्नुहुन्छ नि त्यो
भुइँए पर सुतै छी। आइ ओही घरमे पोता पोती रहैया, बकरी पठरू रहैया, ओहि घरमे बेटा पुतहु रहैया, ओहो घर चुबिया, इहो घर चुबिया। नहि देलक हमरा सुनके घर, लेल कागज फिरा देलक।
घर बिगाड़।
आ फेनो गेली दिए तऽ नहि बल तोरा सुनके बल घर नहि देलक, केकरा नहि बल भोट देले रह।
जसलाई भोट दिनु भएको छ त्यसले घर दिन्छ।
हाँ, अहीके परतर दे अथी देलकै। तऽ कहली हो नहि देलकै घर तऽ जकरे घर से अपन हाथ सुनके टुटले फाटल तऽ टुटले फाटलेमे रहब। तऽ चोर मुसलमानके घर देलकै, अधूरे छोड़ि देलकै। सब अपना अपनके चदरावला घर अथी चदरा लै अयली कीनके, आ ओकरा नहीं कोइ तऽ नहि देलकै रार मुसमाइके। तऽ हमरो सुनके नहि हवे कथूके अब तऽ ढौआ कौड़ीके, तऽ कतऽसँ ओकरा चढ़ा दी? ओ कमाइ है तऽ खाइ, हमहूँ नहि दै छी। हमरा सुनके अपने नहि हवे तऽ हम कतऽसँ देबै?
ओहि रार मुसमात के गाड़ी धऽ दिए सर।
आँय, अपन अपन सब जे रहै मुगरा से चढ़ा लेलकै, ओकरा छोड़ि देलकै। हमर जाउ तऽ खटलै तऽ एकरो है 1-1.5 लाख रुपैआ ओहि अथीमे रखने, नहि देलकै, कमौटी नहि देलकै। तऽ चलि अथी तऽ यही सुनमे कमाइ या खाइ है, तऽ वही अथी से देने हुए अथी चदरा।
अनि घर आफूले बनाउन सकिँदैन
कतऽसँ बनाउ? कमाइ छी तऽ खाइ छी, कोइ से बनतै?
खेती पथारी खेत खाइके अवस्था।
आँय, बर बटैया करै छी तऽ होइ छै, उपजै छी तऽ खाइ छी, आ नहि पौरका नहि भेली तऽ कीन के खैली, जे जुड़ली मिरली से है। आँय, तऽ
भनेपछि जुन कमाउनुहुन्छ पैसा त्यो घर खर्चमै खर्च हुन्छ, बचत हुँदैन,
हाँ, कथीके बचत करतै?
बचत हुँदैन।
हाँ,
बोलू बचत बोलू न
नहि कथू नहि बचैया।
आ पेट नहि खाओ कि बचत करू।
आब कते आब सब कथू महग भऽ गेलै। आँय, तेल 250मे खाइत रहलियै, से 250मे दै छै, 300मे दै छै।
300 400
आँय, तऽ उएह समस्या हमरा सुनके घरके समस्या अलगे हवे। कमाइ आब बूढ़ वृद्धा भेली तऽ ओ कमतै? आँय, घरे रहै छै। आब बेटा आब एगो दूगो रुपैआ कमाइए तऽ नूने तेलमे चलि जाइए। आब अखाड़मे हमसब बोनि उनि करै छी तऽ खाइ छी, फेनो नहि गेल तऽ फेनो कमैली, तऽ कतऽसँ हमसब घर दुआर बान्हब? तते समस्या हमरा सुनके। बारिश अभी है तऽ सब रहै छी बैठल एक ठिमन, बकरी पशु सब भिजैत रहैया।
असारमा के काम गर्नुहुन्छ नि तपाईँ?
आँय, अखाड़मे रोपै छी, धान रोपै छी, अगहनमे आब जे कहलक तकरामे गेली काटे, आ नहि कहलक तऽ घरे रहली बैठल।
धान रोप्नुहुन्छ।
से समस्या हमरा सुनके है। तऽ निमन घर दुआर सरकार दीतै, अपन ओहिमे रहिती भूखल दुखल। आ एहनमे रहै छी मेघमे कठुआइत रहै छी। एखन तऽ सुख रुखी तऽ अथी निमन जकाँ छै। मेघ बारिश नहि तऽ सब रहै छी बैठल रहै छी एकठाम, ओहो घरे नहि पानि गिरै छै, ओ घरमे घरे नहि पानि गिरै छै।
अनि असारमा भनौँ न काम लागेको बेला काम गर्नुहुन्छ।
हँ, नहि रहै छी तऽ बैठल रहै छी।
पालिकाले सिपमूलक तालिम दिँदैन,
नहीं दै है सर।
नहि दै है कथू, नहि दै है। से समस्या हमरा सुनके हवे। बेटो रहलक चलि गेल तऽ
कमाइ छी तऽ खाइ छी, नहि कमैली तब।
तालीमो दै है सर, तालीमो दै है तऽ वही लोग के दै है, वही
बेटो रहलक चलि गेल तऽ चलि आयल। आ एगो बेटा जाइए, बेटा आयल हवे तऽ 2.5-3 लाख रुपैआ मांगै छै, तऽ हमसब गरीब दुखिया कतऽसँ देबै आ तब भेजबै? हैं,
विदेश पठाउनलाई पनि पैसा छैन,
हँ, तऽ चलि आयल हमर बेटा घुरिके, तब वही अब नून तीमन लए कमाइया तऽ उहे नून तीमन करब, तऽ घर दुआर कथी लऽ के बनबै?
हँ, नहि। हँ।
से समस्या हमरा सुनके हवे पड़ल। आ नहि कहलकै से घर अथी जकरा सुनके घरो दुआर रहलै, हमरा सुनके घर एहन हमरा सुनके नहि कोइ अथी कैलक। कहली हो छोड़ि दही, यही घरमे हमसब गुजर करब सब बाल बच्चा। ओहो टाटी टूटि गेल, देखियौ उम्हरोसँ टूटि गेलै, उम्हरोसँ टूटि गेलै, उम्हरोसँ टाट, आ देखियौ सब ई धसि गेल।
टाटीहरू सबै टुटिसकेको छ, कुन बेला यो भत्किन्छ थाहा छैन।
हँ, सब टुटि गेलै। हँ, देखै छौ सब बोरा उरा लऽ के छी मुनने, पल्ली उल्ली लऽ के छी घेरले उ टाट।
यस्तो घरवालाई त सरकारले घर बनाइदिनु पर्ने हो, तर बनाइदिँदैन, सुनवाई नै गर्दैन।
नहि हमरा सुन के देलक, नहि बना। हँ, आब गरीब अथी जनते से न जीती है आँय। आ ई गरीब नहीं तोरा सुन के सहारा देतौ तो कथी लऽ के जीतबह? तू अपने लऽ के जीत जेबह। तऽ सबके देने देखे पड़ी छै, ताके पड़ी छै, समय पड़ी तऽ आँय।
वर्षा मौसम लाग्दा घर चुहिने गम्भीर समस्या रहेको बताउँदै त्यही जीर्ण घरमा साना बालबालिकासँग बस्नुपर्ने बाध्यता रहेको उनले सुनाइन्। आफ्नै घर बनाउन सक्ने क्षमता नभएको भन्दै कमाएको थोरै आम्दानी दैनिक खर्चमै सकिने हुँदा घर निर्माण गर्न असम्भव जस्तै रहेको उनले बताइन्। कमजोर अवस्थामा रहेको घर कहिलेकाहीँ भत्कने खतरा रहिरहन्छ भन्ने चिन्ता व्यक्त गर्दै उनले सरकार र जनप्रतिनिधिहरूले आफ्नो पीडाप्रति कुनै चासो नदिएको गुनासो गरिन्। यिनै लक्ष्मीनियाका आम सर्वसाधारणको समस्याको समाधानको बारेमा यहाँका गाउँपालिका अध्यक्ष भोगेन्द्र मिश्रसँग हामीले संवाद गर्यौं।
मेयर साहब नमस्ते,
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
तपाईलाई पनि धन्यवाद छ।
आरामै हुनुहुन्छ
आराम छु।
मेयर साहब? तपाईँ निर्वाचित भएको 2.5 वर्ष जति सकिएको अवस्था छ। यो 2.5 वर्षको अन्तरालमा दलित समुदायको हक हितका निम्ति भनौँ, जनजीविकाको सवालमा परिवर्तन भनौँ, जीवन स्तर भनौँ, के के काम गर्नुभएको छ?
अब खास गरी जे कि तपाईले भन्नुहुन्छ जे कि दलितको लागि जीवन यापनको सम्बन्धमा, जीविकोपार्जनको सम्बन्धमा कुनै त्यति खास जे कि जे भएको छैन, हैन। तर कुनै कुनै वार्डमा जीविकोपार्जनको लागि जे कि हामीले बगर खेती गरिया छौँ। हेल्वेटासको समन्वयमा, आसमान नेपालको समन्वयमा जे कि उनीहरूको जीविकोपार्जनको लागि गाई भैँसी, कृषि, व्यापार इत्यादि गर्नका लागि जे उनीहरूलाई जे कि जे हामीले जे कि त्यसमा लगानी गरिया छौँ।
यो गाई गोरु पाल्नका निम्ति दलित समुदायलाई गाई गोरु दिनुभएको छ,
गाई गोरुको हामीले रकम उपलब्ध गराएर व्यवस्था गरिरहेका छौँ।
व्यवस्था गर्नुभएको छ।
त्यसमा भैँसी पनि लिया छ, गाई पनि छ, खेतीमा पनि छ, मनसुम खेती जुन हुन्छ नि त्यो त्यसमा पनि छ। अर्को पनि खेती जे कि व्यवसाय गरिएको छ, ठेलाहरू पनि दिएको छ। त्यसमा जे कि जे नास्ताको सामानहरू बनाएर बिक्री गर्ने, पसल थापेर, किराना पसल थापेर पनि आफ्नो जीवनयापन चलाइराखेको छ यस गाउँमा।
यो गाई गोरु कतिजना परिवारलाई दिनुभएको छ गाई गोरु तपाईँको पालिकाभित्र, यो लक्ष्मीनिया गाउँपालिकाभित्र?
अब गाई गोरु त जे कि जे सीमितै छ, त्यो सफी 4 नम्बर वार्डमा छ, 7 नम्बर वार्डमा छ। अब सबैलाई दिने त्यो पनि सम्भव छैन, आ सबैले त्यही काम गर्ने त्यो पनि सम्भव छैन। जसले रुचाएको छ त्यसलाई जे कि जे सकभर जे कि जे हामीले सहयोग गरेका छौँ।
इच्छा भएको दलित समुदायलाई गाई गोरुको दिनुभएको छ।
हो, जसले जो चुज गरेको छ मलाई यो दिनुस् यो दिनुस्, कसैले पसल थाप्या छ, कसैले ठेलामा घुमेर जे कि जे त्यो नास्ता बनाएर बिक्री गरिराखेको छ, कसैले खेती गरिया छ, त्यसलाई पनि लिजमा जे कि जे जग्गा हामीले उपलब्ध गराएका छौँ। कसैले त्यो के मनसुम के भन्छ त्यो गोबर छत्ताको मसरुम, त्यो पनि खेती गरिया छ, गाईको पनि जे कि जे पालन गरिया छ, भैँसी पनि पालन गरिया छ।
मसरुम दलित समुदायभित्र पर्ने डोम अनि मुसहर, यो दुई समुदाय चाहिँ अति विपन्न समुदाय हो। चाहे त्यो राजनीतिक दृष्टिकोणले होस्, सामाजिक दृष्टिकोणले होस्, शैक्षिक दृष्टिकोणले होस् या आर्थिक दृष्टिकोणले होस्, सबै दृष्टिकोणले यी दुई समुदाय, दलित समुदायभित्र पर्ने मल्लिक समुदाय, डोम समुदाय र मुसहर समुदाय एकदम पछाडि परेको समुदाय हो। र यो लक्ष्मीनिया गाउँपालिकाभित्र बसोबास गर्ने डोम समुदाय र मुसहर समुदाय पनि अति विपन्न छन्। यसका लागि यो समुदायको उत्थानका निम्ति के काम गर्नुभएको छ यो 2.5 वर्षको अन्तरालमा ठोस?
ठोस रूपमा मैले डोम समुदायको उत्थानको लागि यो काम गरेँ, मुसहर समुदायको आर्थिक उन्नति, सामाजिक उन्नतिका लागि मैले ठोस काम यो गरेँ भने के के काम गरेँ?
अब खास गरी त जे कि मुसहर बस्तीमा जे कि तपाईँको चदरा तदरा कार्यक्रम आवासबाट जुन आएको थियो त्यो हामीले वितरण गरेका छौँ। उनीहरूलाई विद्यालयमा पहुँचको हामीले व्यवस्था गरेका छौँ। त्योबाट जे कि जे हाम्रो जे कि जे तपाईँको जाडोमा स्वेटर होइन, टोपी जे कि हामीले उपलब्ध गराउँछौँ, पुस्तक हामी उपलब्ध गराउँछौँ, छात्रवृत्ति उपलब्ध गराउँछौँ। यो बाहेक जे अरू कुनै खास जीवको, किनकि सबैजना जे कि जे मुसहरमा अधिकांश सबै जे कि विदेशैमा जे कि जे गएको छ, उनीहरूको जे कि जे पनि गर्ने इच्छा पनि त्यति जताएको छैन, त्यति ठोस रूपमा उनीहरूको लागि त्यस्तो जे कि कुनै कदम पनि चालिएको छैन जे कि जे।
हामी तपाईँको बसोबास गर्ने मुसहर समुदायको बस्तीमा पुग्दा आवासको समस्या देखिन्थ्यो, टोयलेटको समस्या देखिन्थ्यो। कसैको पनि घरमा टोयलेट छैन, आवास पनि अधुरो छ, अधुरो बनाएर छोडिएको छ। कसैको कुर्सी दिएर छोडिएको छ भने कसैको जस्ता हालिएको छैन र ती परिवार अरूको घरमा बस्न बाध्य छन्। यी परिवारले कहिले टोयलेट पाउने होला, शौचालय पाउने होला र यो पूर्ण रूपमा बनेको घर पाउने होला? मेयर साहब, यी समस्यालाई हजुरले कसरी निहाल्नु भएको छ?
अब सबभन्दा त्यो गर्नको लागि उनीहरूको जे कि जे तपाईँको जग्गैको अभाव छ। तपाईँले निरीक्षण गर्नुभएकै होला जे कि जे त्यसमा जे कि उनीहरूको बसोबास र जे टोयलेटको व्यवस्था त्यो जग्गाको अभाव छ। हामीले बाटो त उहाँको घरसम्म हामीले पुर्याइदिएको छौँ, पक्की बाटो जे कि पुर्याइदिएको छौँ, खाने पानीको व्यवस्था गरिसकेका छौँ। पूर्वकालमा जे कि जे तपाईँको जे कि शौचालयको पनि व्यवस्था गरिदिएका छौँ, तर शौचालय त्यो पनि जे कि अब काम लायक छैन, काम लायक छैन। त अब शौचालय बनाउने त कहाँ बनाउने? जहाँ मुसहरको बस्ती छ त्यहाँ सार्वजनिक जग्गा छैन, सार्वजनिक छ उनीहरूको आफ्नो घरमा ठाउँमा जे कि शौचालयको निर्माण गर्ने त्यो पनि अवस्था छैन। त गर्ने त हामी यो त के गर्ने त?
यी समस्या कहिलेसम्म भोगिराख्ने त मुसहर समुदायले?
जग्गा हामी कहाँबाट उपलब्ध गर्ने? त्यो त सरकारको सुखमवासी आयोगलाई व्यवस्था गराउनु पर्ने हो।
राज्यको यी पनि नागरिक नै हो, सेवा सुविधा पाउन अधिकार बन्छ।
हो त यो त गाउँपालिकाबाट त सम्भव कि जे छैन। गाउँपालिकाले कहाँबाट कसको जग्गा दिने? गाउँपालिकामा हाम्रो नेपाल सरकारको कि जे नाउँमा दर्ता भएको जग्गा हाम्रो छँदै छैन। हामी गर्ने त के गर्ने? उनीहरूको मनसाय के छ जे हामी जहाँ बसेका छौँ त्यो जग्गा हामीले कहीँ पायो भने हामी छोडेर पनि जानेवाला छैन, भन्नुहोस् न। त हामी सार्वजनिक जग्गा नै उपलब्ध गराउने हो। त्यो एक त सार्वजनिक जग्गाको अभाव छ, दोस्रोमा उनीहरूको सोच पनि छ जे यहाँबाट हामी अन्यत्र सरेर पनि जानेवाला छैन, भन्नुहोस् न।
हामी अहिले जुन ठाउँमा बसेका छौँ त्यही ठाउँमा बस्छौँ, त्यही ठाउँमा टोयलेटको सेवा पनि लिन्छौँ।
हामी जुन त्यो कसरी कसरी हुन्छ? जग्गा त हुनु पर्यो। मानुस प्रादेशिक कार्यक्रमबाट तपाईँले गराइदिनुहुन्छ त ठाउँ त चाहियो, त्यसमा तपाईँले पैसा न लगानी गरिदिनुहुन्छ, तर ठाउँ नभएर तपाईँले शौचालय कहाँ निर्माण गर्नुहुन्छ? त ठाउँको अभाव छ। उनीहरू कतै अन्यत्र सरेर जानेवाला पनि छैन। त्यो हाम्रो गाउँपालिकाको कार्यालयदेखि दक्षिण तपाईँले हेर्नुभएको त्यो बाटोमा धेरै उनीहरूले जे कि जे घर बनाएर बसेका छ। हामी जुन बेलामा गाविस अध्यक्ष थियौँ त्यो बेलामा हामीले जे कि सार्वजनिक जग्गा उनीहरूलाई मैले उपलब्ध गराएको थियौँ। हामी ट्र्याक्टरले माटोले पनि जे कि जे समतल पुरेको थियौँ। उनीहरूलाई बसाएर तपाईँहरू त्यहाँ जानुहोस्, तपाईँहरूको नै नाममा सर्वे नापी जे कि हुन्छ, तपाईँहरूलाई लाल पूर्जा बन्छ। तर उनीहरूले मानेन, हामी जहीँ छु त्यहीँ, त हामी के गर्ने?
यसको समस्याको समाधान के त नि मेयर साहब?
अब सर अब
अब तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ, पालिकाको मालिक हुनुहुन्छ,
त्यो त प्रदेश सरकारले सङ्घीय सरकारले गर्ने कुरा हो। हाम्रो जे कि जे स्थानीय सरकारले it is out of my capacity, त्यो छैन, सोर्सै छैन, जग्गै छैन, हामी कहाँ तपाईँले बसाउने?
स्थानीय सरकारले सक्दैन त्यो गर्न, त्यो रिसोर्स छैन।
अर्काको जग्गामा त हामीले बसाउन त सक्दैन। अर्काको जग्गामा शौचालय हामी बनाइदिन्छु तपाईँले जानुहोस्, त्यो त जे कि सम्भव छैन। त यो स्थानीय सरकारबाट अरू ठाउँमा अरू स्रोत होला, तर हाम्रो जे कि पालिकामा जुन आन्तरिक स्रोत छ त्योबाट हामीले त्यो कुरा सम्भव जे कि छैन।
यो मैले
न हामी जग्गा जे कि निर्माण गर्न सक्छौँ, न आवास हामी जे कि जे पूर्ण रूपमा उनीहरूलाई घर बनाएर हामी जे कि जे सक्छौँ, न शौचालय हामी निर्माण गर्न सक्छौँ।
दुई चार घर त अब जो एकदम अति विपन्न परिवार छ, जसलाई एकदम तुरन्त चाहिएको छ, त्यस्तो परिवारलाई त हजुरले दिन सक्नुहुन्छ होला नि।
अब त्यो कार्यक्रममा त जे कि
दुई चार घर त पालिकाले सकिन्छ होला नि त मेयर साहब, हरेक वर्ष जनता आवास बजेट छुट्याएर योजनामै राखेर दलित सशक्तिकरण भनेर
कस्तो अब त्यो अब जन जन त कति कति गर्ने? अब मान्नुहोस् न, यहाँ 80 घरदेखि मुसहर छ।
एउटा मापदण्ड बनाउनुहोस् जसलाई एकदम अति आवश्यक परिवारलाई मात्र दिने।
तपाईँले मान्नुहोस् न, अब यो एउटा कुरा जे कि भन्छु, हाम्रो पूर्व खानेपानी मन्त्रीजी कि महेन्द्र यादवजीले त्यो कार्यक्रम त्यहाँदेखि काठमाडौँबाट ल्याउनु भयो, त्यही आवासबाट दिनुभयो। अब त्यसमा के क्राइटेरिया थियो जे जसको फुसको घर छ, छाना छ, त्यसलाई दिने, तर जसको बिल्डिङ छ त्यसलाई पनि चाहियो, जसको खपरा छ, जो सम्पन्न छ त्यसलाई पनि चाहियो।
यहाँ त कस्तो भइदियो भन्दाखेरि जसको राजनीतिकमा पहुँच छ, शक्तिमा पहुँच छ, त्यसले मात्र पाइराखेको अवस्था छ। जो रियल भिक्टिम छ, जो रियल पीडित छ, जसलाई चाहिएको छ त्यो पाइराखेको अवस्था छैन।
त्यो कुरा हाम्रो राजनीतिक दृष्टिकोणबाट जसको पहुँच त्यहाँ गोलमाल केही छैन। तपाईँको उनीहरूबाट नै यस्तो छ, उसलाई दियो हामीलाई पनि दिनुहोस्, त त्यो क्राइटेरिया छैन।
जसको पक्की घर छ उसलाई पनि जनता आवास चाहियो।
उसलाई पनि चाहियो।
तर तपाईँ भन्न सक्नुहुन्छ नि कि तपाईँको घर त छँदैछ, जसको छैन, जसको अति आवश्यक छ त्यसलाई पो दिने हो।
त्यो हो त त्यो हामीले जे कि त्यो कुरालाई हामी फोकस गरिसक्यो, त्यसलाई हामीले पनि दिए पनि दिएन।
कार्यान्वयन गर्ने त निकायमा त तपाईँहरू हुनुहुन्छ।
जो आयो एक किस्ता सायद रकम त्यो चदराको जस्ता पदाको जो उपलब्ध
तपाईँको यो वार्ड नम्बर 7 मा होइन, 3 घर यस्तो छ कि तुरन्त उसलाई घरको पक्की घरको आवश्यकता छ।
ऊ
यो फुसको घर छ, वर्षायाममा भारी वर्षा भयो भने त्यो घर चुइन्छ, पानी लाग्छ, ती परिवार भोलिको दिनमा कहाँ खाना पकाउने होला, कहाँ बालबच्चालाई राख्ने होला, कहाँ सुत्ने होला, कुनै ठेगानै हुँदैन। त्यस्ता परिवारलाई नदिने।
होइन, दिनुपर्छ, तर हाम्रो स्रोत साधनको अभाव छ। वार्ड अध्यक्षहरूले जे कि जे तपाईँको रकम जे कि बाँडफाँट गर्नुहुन्छ, मान्नुहोस् न, रकम जे त्यसमा जे कि जे उनीहरूले बजेट विनियोजन गर्नु हुँदैन, मान्नुहोस् न, त के गर्ने त? जे कि जे जहाँको जुन समस्या छ, जुन वार्डको छ, त्यो वार्ड कमिसनरलाई त यो कुरालाई जे कि जे ध्यान गर्नु राख्नुपर्ने कुरा हो, उसलाई जे कि पहिचान गर्नुपर्ने कुरा हो, हामीलाई के गर्नुपर्छ। तर उनीहरूको पहुँचै त्यहाँ छैन। उनीहरूले जे कि जे माने जे कि रोड नाला यताउति मन्दिरमा पैसा लगानी गर्ने, मान्नुहोस् न, यसमा योहरू चाहिँ उनीहरूमा जे कि माथि जे कि पैसा लगान छैन, बजेटै विनियोजन हुँदैन।
अब मलाई मेयर साहब बताउनुहोस्, हामी तपाईँको पालिकामा प्रमुख समस्या देखिएको आवासको छ। मुसहर डोम समुदायले मुख्यतः मुसहर समुदायले आवासको समस्या खेपिराखेको छ, टोयलेटको पनि समस्या खेपिराखेको छ।
आवास र शौचालयको हो।
र मुसहर समुदायको बालबालिका 7 कक्षा 8 कक्षा पुग्दै गर्दा ड्रप आउट हुन्छ। यी तिनवटा मुख्य समस्या छ। शिक्षाको पहुँचबाट टाढा छ मुसहर समुदाय, शौचालय छैन, आवास छैन। यी तिनवटा प्रमुख समस्यालाई कसरी समाधान गर्नुहुन्छ तपाईँ आफ्नो तवरबाट र प्रदेश सरकार र स्थानीय सरकारलाई यी तिनटै समस्या समाधान गर्नका लागि हाम्रो स्पेस 4K television मार्फत के भन्न चाहनुहुन्छ?
शिक्षाबाट उनीहरू, शिक्षाको पहुँचबाट उनीहरू बाहिर छैन, आफैले जाने जानेर भनौँ न उनीहरूको व्यवस्था तपाईँको 1 कक्षादेखि 10 कक्षासम्म निःशुल्क छ। उनीहरूको पाठ्यपुस्तक उपलब्ध नै गराइराखेको छ, छात्रवृत्तिको व्यवस्था छँदैछ, टिफिनको व्यवस्था जे कि छँदैछ। मान्नुहोस् न, जाडो
हामी बस्तीमा पहुँच्दा उहाँहरूको गुनासो के थियो भन्दाखेरि सरकारी विद्यालयमा राम्रोसँग पढाइ हुँदैन, शिक्षकहरू कुर्सीमा बसेर मोबाइल चलाउँछ, फोनमा कुरा गर्छन्, घन्टी लाग्नुभन्दा 15 मिनट अगाडि नै क्लास कक्षा कोठाबाट बाहिर निस्किन्छ, ढिलो पनि आउँछन्।
हो,
यस्तो यस्तो खालको हामीलाई गुनासो सुनाउनु भयो बस्तीमा पुग्दा।
ठिक छ।
तपाईँले जे कि अहिले जे त्यहाँ प्रदेशबाट भन्नुहोस् न, यहाँ जे कि जे आउनु भएको छ नेसनल टेलिभिजनको मार्फत तपाईँलाई गुनासो राखिया छ, यस्तो समस्या छ त मैले त पालिकामा कुनै समस्या जे कि कहिले पनि उनीहरूले जे कि जे लिएर आउनु भएको छैन। अहिले त्यो लक्ष्मीनिया जनता माध्यमिक विद्यालयमा 1200 यही 7 नम्बर वाडामा त्यो विद्यालय छ।
भन्न तपाईँ कहाँ डराउँछन् होला,
अब मलाई डराउँछ, हेडमास्टर त्यहाँ छ नि, त्यहाँ गुनासो गर्नु पर्यो नि, गार्जियनलाई भन्नु पर्यो नि, अभिभावकलाई, अभिभावकले कम्प्लेन गर्छ नि।
तपाईँ त आफै।
हामी जब स्कुलमा विद्यालयमा निरीक्षण गर्न जान्छौँ, हामी सबै विद्यार्थीहरूलाई सोध्छौँ जे बाबु तिमीहरूको पठन पाठन कस्तो छ भन केही, त सब राम्रो छ, राम्रो छ। अहिले तपाईँ कहाँ त्यसैले उनीहरूले जे कि जे त्यो जे कि जे पढ्नबाट वञ्चित भएको छ। सबैले नाम लेखाएको छ, एडमिसन छ, जब वितरण हुन्छ पाठ्यपुस्तक त लिन्छ, लुगा जे कि जे कपडाहरू जे कि वितरण हुन्छ जाडोमा, त्यो जे कि जे लिन बेलामा एटेन्डेन्स हुन्छ उसको, त्योबाट जे कि जे फेरि जे कि जे गइहाल्छ, कसले छोडाइदिन्छ? अरू 1200 विद्यार्थी पढिराखेको छ, उच्च घरको मान्छेहरूले पढिराखेको छ, त्यसको लागि शिक्षकले माने पठन पाठन राम्रो गराइराखेको छ, मात्र मुसहरको लागि पठन पाठन राम्रो छैन।
एउटा म भन्न चाहे, 2.5 वर्ष निर्वाचित भएको छ हजुरको। 2.5 वर्षको अन्तरालमा कतिपटक हरेक वार्डमा जानुभएको छ, मुसहर बस्तीमा, विद्यालयमा?
हामी विद्यालयको देखि निरीक्षण देखि गरिरहेका छौँ, वाडाबाट पनि निरीक्षण भइराखेको छ, हामी जाँचको बेलामा पनि जान्छौँ, त्यस्तो पनि हामी निरीक्षण जे कि जे गरिराखेका छौँ। हामी देखि जान्छौँ, हामी समय दिन्छौँ, तर हामी समय दिन्छौँ त केही गुनासो तुरन्तैमा तपाईँ 10 मिनटको लागि आउनुहुन्छ त तपाईँले के शिक्षकसँग परामर्श गर्नुहुन्छ, विद्यार्थीसँग केही गुनासो जे कि जे कि लिनुहुन्छ, फेरि तपाईँले जानुहुन्छ, त त्यसको त देखरेख जवाबदेही भन्नुहोस् न, शिक्षकले बदमासी गरिराखेको छ, त्यसको त जे कि जे माने जे कि जे गुनासो राख्ने ठाउँमा विद्यार्थीलाई नै गर्नु पर्यो। ठिक छ, मसँग जे कि जे भन्नमा उसलाई जे कि जे अलि डराउँछ, मान्नुहोस् न, 10 क्लासको विद्यार्थीले त भन्नमा केही जे डराउँदैन, 8 क्लासको विद्यार्थीको त्यस्तो समस्या छैन। आफ्नो घरमा आएर आफ्नो अभिभावकलाई त भन्न सकिन्छ नि, यो वास्तवमा फलानु स्कुलमा मैले पढिरहेको छु, त्यो स्कुलमा पढाइ राम्रो छैन, त्यो गुनासो आउनु पर्यो नि।
यस्तो पनि त गर्न सकिन्छ होला,
तर 2.5 वर्ष भइसक्यो, कसैले देखि न अभिभावकले गुनासो गर्न आएको छ न कुनै विद्यार्थीले आएको छ। हामीले त हामी प्रत्येक स्कुलमा 18 विद्यालयमा हामी जान्छौँ।
यस्तो पनि गर्न सकिन्छ नि मेयर साहब, प्रत्येक वार्डमा, प्रत्येक विद्यालयमा, प्रत्येक बस्ती बस्ती, मुसहर बस्तीमा अनुगमन गरेर तपाईँहरूको के के छ समस्या, त्यो समस्यालाई सङ्कलन गरेर समाधान गर्नका निम्ति सम्बन्धित निकायमा पहल गर्न सक्नुहुन्छ होला नि।
त समस्या त तपाईँले कोट्याएर जे के ल्याउनु भएको छ त्यही समस्या हाम्रो अगाडि पनि छ। उनीहरूको आवास बसोबासको अवस्था छ, खानेपानीको समस्या छैन, बाटोघाटोको समस्या छैन। मूल समस्या त्यही दुईटा हो, बासको, बसोबासको र शौचालयको।
अब प्रदेश सरकारलाई के भन्न चाहनुहुन्छ? प्रदेश र सङ्घ सरकारलाई अब
प्रदेश सरकारबाट तपाईँले जे कि जे आवासीय कार्यक्रम अक्षरशः जे कि जे पालन हुनु पर्यो, शौचालयको व्यवस्था अविलम्ब हुनु पर्यो।
प्रदेश सरकारले तपाईँको पालिकामा बसोबास गर्ने मुसहर समुदायले खेपिराखेको आवासको समस्या र शौचालयको समस्या समाधान गरिदिनु पर्यो।
अरू समस्या हामीले पालिकाबाट जे कि जे गरिदिन्छौँ।
अरू भएको समस्या पालिका स्तरबाट समाधान गर्नुहुन्छ। अब बाँकीको मेयर साहब 2.5 वर्ष छ। 2.5 वर्षको अन्तरालमा, 2.5 वर्ष निकै लामो समय छ। यो 2.5 वर्षको अन्तरालमा यी समुदायकै भनौँ, यी समुदायकै उत्थानका लागि ठोस रूपमा के के काम गर्नुहुन्छ?
अब सर्वप्रथम छ जे कि जे हामीले गरेर हुँदैन, उहाँहरूको पनि इच्छा हुनु पर्यो। अहिले के खेती किन जे कि जे तपाईँको चौपट भएको छ, किन चौपट भएको छ? मजदुरको कारणले चौपट भएको छ। मजदुरै यहाँ छैन, सबै बाहिर जे कि जे काम गर्न गइराखेको छ, देश विदेश, पटना सटना, पन्जाब हरियाणा सबै गइराखेको छ, मात्र महिलाहरूले काम गरिराखेको छ। त उनीहरूको पनि जे कि जे तपाईँको इच्छा जे कि जाहिर हुनु पर्यो, इच्छा शक्ति जगाउनु पर्यो, हामीले यो काम गर्नुपर्छ। मान्नुहोस् न, हाम्रो पालिकामा रेमी कार्यक्रम छ, सामी कार्यक्रम छ, आसमान नेपाल छ, युएसएडी छ, मान्नुहोस् न, रतौनी युवा क्लबको आवासीय कार्यक्रम छ, सबै छ। तर गर्ने अब तपाईँले जानुहोस् त्यो पोखरामा जे कि सबै तास खेलिराखेको छ, तपाईँले भन्नुहोस् जे कि काम गर्नको लागि 500 रुपियाँ म दिन्छु, उसले आउँदैन, उसले आउँदैन। त काम गर्ने इच्छा नै हुनु पर्यो। तपाईँले मात्र बसी बसी खान चाहनुहुन्छ, कसले खुवाउँछ? सम्भव छ?
तास खेलिराखेको भन्नुभयो, प्रहरी खटाएर त त्यसलाई त कारवाही त गर्न सक्नुहुन्छ नि, एक दुई दिन ठाउँमा आउँछ।
त अब एउटा त्यहाँ भागिहाल्छ, कति दिन पुलिसले लखेट्छ भन्नुहोस् न त, कति दिन पुलिसले लखेट्छ? तपाईँको आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ नि।
यो त गार्जियन हुनुहुन्छ होइन? मेरो पालिकाभित्र बसोबास गर्ने नागरिकहरू लापरवाही गरिराखेको छ भने कुराले मान्दैन भने त्यसलाई थोरै दण्डित पनि गर्नुपर्छ।
कसरी गर्ने, कुन हिसाबले गर्ने भन्नुहोस् तपाईँ नै। तपाईँ स्थानीय सरकार भन्नुहुन्छ, स्थानीय सरकारको पास हातमा डन्डा छैन। हामीले कारवाही माथि बढाउने हो, गर्ने हो जिल्ला प्रशासन, गर्ने हो जे कि जे प्रहरी निकाय, के गरिराखेको छ? केही गरिराखेको छैन। तपाईँले कतिपल्ट आइसक्नुभयो, तपाईँले हेर्दै जानुभएछ। अहिले पनि तपाईँले 1 घन्टा समय दिनुभएको छ फिल्डमा, उहाँको कुरा के छ, कसैको तपाईँले इच्छा शक्ति देख्नुभएको छ कि यो बाटोलाई विस्तार गरिदिनुहोस्, तपाईँले ढलान गरिदिनुहोस्, नाला बनाइदिनुहोस्, कसैले स्वीकारेको छ? तपाईँ नि भन्नुहोस् न। तपाईँ 1 घन्टा तपाईँले त्यहाँ त हुनुहुन्थ्यो नि।
छैन छैन, त्यो चेतनाको स्तर कम छ।
आज तपाईँ यो बाटोबाट आउनुभएको छ, यो बाटोमा तपाईँको जो मलाई जे कि जे खुट्टा ढोगेर प्रणाम गरेको छ, प्रोफेसर छ काठमाडौँमा, उहाँको दाइ जे कि एम्बेसडर भएको थियो जे कि जे तपाईँको माने जे कि जे कतारको, भन्नुहोस् न, सबै पढेको, कोही ब्याङ्कको जे कि म्यानेजर भएर रिटायर भएको छ, कोही ब्याङ्कको जे कि जे जिएम भएर कृषि विकास ब्याङ्कको रिटायर भएको छ। जहाँबाट मैले सुरुवात गरेको छु, मैले आफ्नो साबिक घर देखाएको छु नि, टुटेको, मेरो बाउको जे कि त्यही घर थियो, भन्नुहोस् न। अब
भनेपछि तपाईँको भनाइबाट के पुष्टि हुन्छ भन्दाखेरि इच्छा शक्ति सर्वप्रथम हुनु पर्यो, केही गर्नका लागि इच्छा शक्ति हुनु पर्यो।
छैन, ए हुनु पर्यो त हो। तपाईँले इच्छा शक्ति बनाएर नै आउनु भएको छ। तपाईँले फोनमा कुरा गरेर यति कुरा तपाईँले मसँग त लिनुहुन्थ्यो नि, बुझ्न सक्नुहुन्थ्यो नि। तर तपाईँले इच्छा शक्ति तपाईँले मलाई बाध्य गरिदिनु भयो, होइन मलाई सिरहा जानु छ, आज तपाईँसँग म संवाद गर्छु अनि म त्यहाँबाट आउँछु, फेरि पालिकामा आउँछु। सबभन्दा पहिले तपाईँले इच्छा शक्ति जगाउनु भयो, तपाईँले आफ्नो उद्देश्य लिनुभयो कि त अनि तपाईँले जनकपुरबाट यहाँ आउनुभएको छ नि। तपाईँले भन्नु म कहाँ, तपाईँ कहाँ हुनुहुन्छ? मैले गाउँतिर छु, त म त्यहीँ आए हुन्छ? हामी कहिले आउन चाहनुहुन्छ त त्यो मैले मान्छे पठाएको, भन्नुहोस् न। तपाईँले भन्छ ए म किन जाउँ त्यहाँ, ठिक छ अर्कै दिन आउला, त हुँदैन। त सबभन्दा इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो। भनेपछि यी मुसहर समुदायमा इच्छा शक्तिको कमी छ। इच्छा शक्ति भयो भने पक्कै पनि अवश्य परिवर्तन आउँछ।
परिवर्तन आउँछ, परिवर्तन आउँछ।
अन्तिममा मलाई बताउनुहोस्, 2.5 वर्षको अन्तरालमा अन्य क्षेत्रमा पनि के के काम गर्नुभएको छ र 2.5 वर्ष अगाडि यो पालिकाको अवस्था कस्तो थियो र अहिले कस्तो छ?
अब तपाईँ मेरो पालिकामा तपाईँको जम्मा जे कि जे 9 करोड रुपैयाँ तपाईँको अनुदान आउँछ विकास बजेट हरेक वर्ष।
हरेक वर्ष।
अब 9 करोडमा तपाईँको 7वटा वाडा छ। अब भन्नुहोस् कि 1 करोड रुपैयाँमा त्यसमा हाम्रो 19वटा गाउँ पर्छ, एक वार्डमा 4वटा 5वटा गाउँ जोडिएको छ। अब तपाईँले त्यसमा कति कति जे कि टोलहरू छ, कति कति बस्ती छ। अब 1 करोड रुपैयाँमा भन्नुहोस् न के हामीले गर्न सक्छौँ? विद्यालयको त्यही समस्या छ, अफिसको अवस्था त्यस्तै छ। भन्नुहोस् न, कुर्सी टेबुलसम्म जे कि फर्निचर पनि उपलब्ध गराउनुपर्छ, खाने पनि विद्यालयमा दिनुपर्छ, श्मशान घाटमा दिनुपर्छ। भन्नुहोस् न, हेल्थ पोस्ट 8वटा छ बर्थिङ सेन्टर लगाएर त्यसमा जानुपर्छ। त आयो त रुपैयाँ 9 करोड, लेकिन हामीले 9 ठाउँमा बाँट्यो भने 1 करोड रुपियाँले अब मानुस हाम्रो लक्ष्मीनिया बजारदेखि त्यहाँसम्म हाम्रो वाडाको सीमा जोडिएको छ। अब के के गर्ने, कुन कुन बस्तीमा गर्ने? बाहुनको 300 घर बस्ती छ, 200-300 घर जे कि खत्वेको छ, 100 घर मुसहरको छ, 100 घर चमारको छ, 200 घर कुर्मीको मण्डलको छ, मान्नुहोस् न 50-60 घर जादवको छ, तपाईँको जे कि 25-30 घर साहुजीको छ, 30 घर 35 घर जे कि मुसलमानको छ, फेरि हजामको छ, लोहारको छ। सबै छिरेर जे कि तपाईँको कोही उता बसिया छ, कोही अब सबै बस्ती बस्तीमा जानुहोस् त 2 लाख 1 लाख रुपियाँमा दुईटा कल तपाईँले खानेपानीको व्यवस्था गर्नुहोस् त 1 लाख रुपियाँ लाग्छ। एउटा कल खानेपानीको लागि 50,000 रुपियाँ लाग्छ। कसैको जे कि जे डिप ट्युबवेल चाहियो मान्नुहोस् न, सिँचाइ गर्नको लागि, कसैको खानेपानी चाहियो, के गर्नुहुन्छ? अब मान्नुहोस् मैले तपाईँलाई देखाउँदै आएको यो सबै राजदूत, प्रोफेसर, ब्याङ्कको जे कि डिजिएम, म्यानेजर, शाखा प्रबन्धक सबैको घर यतितिर छ, जहाँदेखि हामी सुरु गरेका छौँ। तर हामी 2 वर्षदेखि यो बाटोलाई हामीले जे कि जे हात जे कि त्यसमा पैसा जे कि हामी राख्दैनौँ। होइन तपाईँहरू विस्तार गर्नुहोस् अनि म जे कि जे पक्की जे कि जे बनाउँछु। तर 2 वर्षदेखि कसैले मलाई भन्न आएको छैन जे यो बाटोलाई पनि ढलान गरिदिनुहोस्। म नै वाक्क भएर यसपालि पैसा राखेका छु, एक दुईचोटि पहल गर्छु, विस्तार गरियो भने गरेर गर्छ भने ठिक छ, छैन भने त्यही बाटोमा हामीले ढलान गर्ने। तर यहाँसम्म आफ्नो हाम्रो जग्गा थियो, यहाँ हाम्रो हेर्नुहोस् 13 फिट 2 इन्चीको बदलामा मैले 16 फिट 17 फिट मैले ढालिसकेको छु। मेरो विचार चाहिँ कम्तीमा 13 फिट होस्, 4 मिटर होस्। अब त्यस्तो व्यक्तिहरूले पनि बुझ्ने खालको छैन, के गर्ने हामी भन्नुहोस् न। जहाँदेखि तपाईँले सुरु गर्नुभएको थियो, जहाँ बस्नुभएको थियो, त्यहाँदेखि पुष्प बाटिका जुन स्कुल छ नि त्यहाँसम्म हाम्रै आफ्नै जग्गा हो, कसैको जग्गामा मैले खुट्टा जे राख्दिनँ। तर अब त्यसमा त पनि हामी विभाजन भएका छौँ। ऊ दाईको फाँटमा छ त काकाको फाँटमा छ, अब सबैको हामीहरूको पनि यस्तै छ सोच। त मुसहरलाई के भन्नु वा चमारलाई के भन्नु? त सर्वप्रथम सोचमा परिवर्तन हुनुपर्छ।
सोच र इच्छा शक्ति हुनुपर्छ।
तपाईँ आउनुहोस्, म तपाईँलाई स्कुलमा चाहिँ के जे लग्छु, तपाईँ समय मिलाएर आउनुहोस्। तपाईँले जे कि एटेन्डेन्स हेर्नुहोस्, त्यसमा मुसहर दलितहरूको कतिको एडमिसन छ, कक्षा कक्षामा कतिको छ, फेरि कुन समयमा एटेन्डेन्स कहाँसम्म छ, कहाँसम्म जे कि फेरि छोडिएको छ। सामान लियो घर बस्यो। त आमा बाबुको त पनि भएपछि हाम्रो छोरा अहिले हेर्नुहोस् यहाँ क्रिकेट खेलाइराखेको छ, उसलाई स्कुल जानु पर्यो नि, उसको स्कुल पुर्याउने कसले? मैले। त त्यहाँ बाबा तपाईँको त सबै गार्जियनको जिम्मेवारी हो नि।
मुख्य जिम्मेवार त गार्जियनको हो।
आज बोर्डिङ स्कुलमा हरेकको गार्जियन, चाहे बुवा होस्, आमा होस्, चाहे दादी होस्, दादा होस्, उसले जे कि जे एकदम टाइममा उसलाई खाना खुवाएर, टिफिन तयार गरेर, सुट बुट लगाएर रोडसम्म पुर्याउँछ गाडीमा चढाउनको लागि। फेरि स्कुल छुटेपछि उसले रोडमा जे कि इन्तजार गरिरहेको हुन्छ कि मेरो जे कि बच्चा, मेरो बच्चा जे कि आउँछ, मेरो बच्चा आउँछ। तर सामुदायिक विद्यालयको अभिभावकले नेग्लेन्सी छ, कुनै जवाबदेही राखिएको छैन। हामीले जे कि पटक पटक बैठकमा पनि जे कि भन्छौँ, अभिभावक बोर्डिङ स्कुल जस्तै सामुदायिक स्कुलको अभिभावक पनि सतर्क रहनु पर्यो, सचेत हुनु पर्यो। हाम्रो विद्यार्थी गयो कि गएन, गयो त स्कुलमा पुग्यो कि पुगेन, बाटोमा छ कि कहाँ छ, त्यसको जे कि जे अब शिक्षकले अब पहिले कालको राणा कालको समय पञ्चायत कालको छैन जे तपाईँको शिक्षकले घरबाट समातेर लग्छ त गार्जियनले उसलाई कुट्छ, त्यस्तो अवस्था छैन। न त हामीहरू त डन्डा खाएका छौँ, हामीहरू त डन्डा खाएका छौँ। हामी घरमा नुकाएपछि मास्टरले तपाईँको दुईजना विद्यार्थीलाई चारजना पठाउँथ्यो, ल समातेर ल्याऊ। तर आजको समय त्यस्तो छैन,
भनेपछि हाम्रो आजको बहसको निष्कर्ष के आयो भन्दाखेरि इच्छा शक्ति र सोच परिवर्तन हुनुपर्छ।
परिवर्तन हुनु पर्यो। अनि अभाव आवश्यकतालाई भनाइ छ जे necessity is the mother of invention, होइन? आवश्यकता नै आविष्कारको जननी हो। आवश्यकता छ त उसको पूर्ति हुन्छ, जुन माध्यमबाट हुन्छ, चाहे प्रदेशले गरोस्, सङ्घीय सरकारले गरोस्, स्थानीय सरकारले गरोस्, हुन्छ, तर इच्छा शक्ति जगाउनु पर्यो। हामीलाई के गर्नुपर्छ? हामीले त्यो सहकारीबाट हामीले सार्वजनिक सुनवाईमा बोलाउँछौँ मान्छेहरूलाई, त माछा पालनहरूलाई, जे पोखरा ठेकदारहरूलाई, तपाईँको के इच्छा छ, के गर्न चाहनुहुन्छ, तपाईँले विदेशबाट फर्केर आउनुभएको छ, तपाईँको साथमा के सिप छ, तपाईँले कुन सिप अनुसार तपाईँ जानुहुन्छ, हामीलाई के गर्नुपर्छ, हामी त्यसमा लगानी गर्छौँ। तर इच्छा शक्ति नै तपाईँको हुनु पर्यो। अहिले मान्छेहरू आउँछ, कमाएर आउँछ, घर बनाउँछ, न एक कट्ठा जमिन किन्छ, मान्नुहोस् न, न त्यसको पढाइमा जे कि जे लगानी छ, मकान किन्छ। आज भोलि तपाईँको वैदेशिक रोजगार बन्द भयो भने तपाईँको त्यो मकानको, तपाईँको बिल्डिङको मर्मत गराउने पनि आँट तपाईँको छैन। भोलि तपाईँको छोरालाई पढाउनु छ, छोरीलाई बिहे गर्नु छ, तपाईँले कुन स्रोतबाट तपाईँले त्यो कुरा गर्नुहुन्छ त्यो पनि तपाईँले सोच्नु पर्यो नि। हामी त फुसको झोपडीमा बसेर पनि हामी जीवनयापन गर्न सक्छौँ, त्यो सोच हुनु पर्यो नि। त गुनासो गरिया छ कि विद्यालयमा हामी मास्टरले गफ गर्छ, त्यो कहाँ राखेको छ, कहाँ कुन त्यो स्कुलमा पनि जे कि जे उजुरी पुस्तक पेटका राखेको छ, उजुरी पेटकामा जे कि जे कम्प्लेन छ, उसको गार्जियनसम्म कम्प्लेन छ। तर तिमीले शिक्षा स्कुलमा त्यही कुरा तिमीलाई सिकाउँछ जे कि जे बाटोमा जे कि जे दिशा गर्नको लागि। यो पालिका दिशामुक्त जे कि भइसकेको छ, तर तपाईँले नै अवलोकन गर्नुभएको छ। यो कसले बदल्छ? पुलिसले कति कति दिनसम्म कति कति बजे यहाँदेखि जे ड्युटी गर्छ भन्नुहोस् न तपाईँले। त इच्छा शक्ति हुनु पर्यो जे हामीलाई गर्नु छ, what you have to do, तपाईँले त्यो कुरा बुझ्नुपर्छ। र कहाँबाट हामी गर्ने? आज 50औँजना 60जना मुसहर तपाईँको विदेशमा छ, आफ्नो उसको स्रोत त छैन, घरेरी पनि उसको नाममा लाल पूर्जा छैन, त्यो पनि रेजिस्ट्रेसन गराएर दृष्टिबन्ध गरेर कसैले पैसा दिँदैन। तर कसरी गयो? यही समाजको मान्छेले नै उसको पैसा 2 लाख 1 लाख जति लाग्छ त्यो जे कि जे दिनमा सहयोग गरेको छ, पठाएको छ नि। त इच्छा शक्ति जाहेर गरेकोले न विदेश कमाइराखेको छ। आज जसले भन्छ कि म जाँदैन, त्यसलाई कसले पठाउन सकिन्छ? त सबभन्दा आफ्नो इच्छा शक्ति हुनु पर्यो, हैन?
सोच परिवर्तन गर्नु पर्यो,
सोच पर्छ। अहिले हाम्रो लक्ष्मीनाथ जनता माध्यमिक विद्यालयमा 1200 विद्यार्थी छन्, 10+2 सम्मको इन्जिनियर ओभरसियरको पढाइ हुन्छ त्यहाँ। त्यसको लागि ठिक छ, तपाईँ दलितको लागि पढाइ ठिक छैन, गफ गर्छ। त मात्रै खालि गुनासो गरेर मान्नुहोस् न परिवर्तन हुँदैन, सोच पनि परिवर्तन
परिवर्तन हुँदैन, सोच पनि परिवर्तन गर्नु पर्यो, इच्छा शक्ति पनि जगाउनु पर्यो।
जगाउनुपर्छ। हामीलाई के गर्नु छ त्यसमा हामीलाई लागि जे कि मर्नुपर्छ, त्यो जे कि जे जबसम्म हुँदैन तबसम्म जे कि मात्रै सरकारले हामीलाई घर बनाइदिन्छ त सरकारले त्यसलाई जे कि मर्मत सम्भार गर्न आउँदैन, तिमीलाई आफ्नै गर्नुपर्छ, साफ सुथरा तिमीलाई आफ्नै गर्नुपर्छ।
हस्, हामीसँग संवाद गर्नुभयो, धन्यवाद।
धन्यवाद सञ्जयजी, तपाईँले पनि नेसनल जे कि जे टिभीबाट हैन जे कि हामीलाई जे कि जे 200 गाउँपालिकाको सम्बन्धमा बोल्न मौका दिनुभएकोले त्यसकारण तपाईँहरूलाई पनि पुरै टिमलाई म आफ्नो पालिका तर्फबाट र व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
लक्ष्मीनिया गाउँपालिका मधेसी दलित समुदायका नागरिकहरू पुस्तौंदेखि गरिबी, शिक्षा अभाव, रोजगारीको सङ्कट, असुरक्षित आवास र आधारभूत सुविधाको अभावसँग जुधिरहेका छन्। विशेष गरी खत्वे, चमार, हरिजन, राम, मुसहर, डोम समुदाय अझै पनि समाजको मूलधारबाट पछि परेका छन्। यी समस्याहरू समाधान गर्न नीति निर्माताहरू र सरोकारवालाहरूले तत्काल प्रभावकारी कदम चाल्न आवश्यक छ। शिक्षामा समान पहुँच सुनिश्चित गर्दै निशुल्क तथा गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ। स्थानीय स्तरमै रोजगारीका अवसर सृजना गर्न सिपमूलक तालिम र उद्यमशीलता कार्यक्रम सञ्चालन गर्नुपर्छ। जनता आवास कार्यक्रम अन्तर्गत अधुरा घरहरू पूरा गर्न विशेष अनुदानको व्यवस्था गर्नुपर्छ। साथै पिउने पानी, शौचालय र स्वास्थ्य सेवाको सुनिश्चितता अनिवार्य गर्नुपर्छ। यी समस्यालाई प्राथमिकतामा राख्दै न्यायसंगत, समावेशी र व्यवहारिक नीति निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्नु अपरिहार्य छ।
ताकि दलित मधेसी समुदायलाई सामाजिक, आर्थिक र राजनीतिक रूपमा सशक्त बनाई सहज र सम्मानजनक जीवनयापनको अवसर प्रदान गर्न सकियोस्।